मेरो बाबुले चाहिँ मम्मी हामीले आलु रोपेको पनि कति धेरै दिन भयो है, हिँड्नुहोस् न जाम बारीमा फले चाहिँ के गरेर चाहिँ हेरौँ, अनि फले रहेछ भने चाहिँ मलाई पकाइदिनुहोस् है, फ्राई गरिदिनुहोस् भनेर भन्यो त्यो आलु। अनि ल हिँड नि त जाम भनेर अनि हामी आमा छोरा चाहिँ बारीमा गएर अलिअलि आलु उखाल्यौँ कि। आलु अलिअलि सानो सानो रहेछ, खासै उखाल्ने यो आलु खन्ने बेला त भएर हिँड्छ। अनि आलु सँगसँगै मैले थोरै बेथेको साग पनि टिपेँ। अनि आलु चाहिँ घर लिएर आएर मजाले धोइ पखाली गरेँ साथीहरू। अनि त्यसपछि यो आलु, यो चाहिँ निलो आलु हो कि, मलाई यो अरू आलुभन्दा निलो आलु चाहिँ पाकिहाल्छ नि त। अनि मैले कराईमा चाहिँ 2 चम्चा घिउ राखेर बसालेँ थिएँ साथीहरू होइन। भिडियो खिच्नै बिर्सेछु कि, मेरो दिमाग पनि कस्तो कस्तो है, म आफैले अब कस्तो भन्ने। अनि चिया पनि पकाएँ, मिठो बाक्लो दुधको चिया पनि पकाएँ। अनि यो टिमुरको छोप कि अस्ति मैले बनाएको थिएँ नि, यो टिमुरको छोपसँग साथीहरू आलु खानु भएन हजुरहरू चाहिँ पल्किनुहुन्छ होइन। मैले टिमुरको छोपको रेसिपी चाहिँ अस्तिको भिडियोमा राखिसकेको छु, त्यो हेर्नु होला होइन। टिमुरको छोपसँग आलु खान चाहिँ यस्तो मिठो हुन्छ होइन, यस्तो पिरो टिमुरको छोपसँग फेरि मैले चिया पनि खाँदैछु, झन् पिरो भइरहेछ कि मलाई। अनि यो आलु चाहिँ अनि हाम्रो आमा बाबुहरूले पनि कस्तो मजाले खानुहुन्छ, कति मिठो भएछ आलु भन्दै खानुभयो आमाले। यो टिमुरको छोप चाहिँ कति मिठो बनायो कि फेरि बनाए भन्दै हुनुहुन्छ हाम्रो आमाले। अनि नानीले पनि कस्तो मजाले खाइन् कि गमका गम खाइन्, कति मिठो है मम्मी, भोलि पनि आलु बनाइदिनु भन्दै खाइन् कि। ल साथीहरू, हाम्रो सानो मिनी भ्लग आज खाजा खाएको चाहिँ भ्याइयो।